मतभेदहरू थिए, साधारण रूपले सच्चैको त होइन, मौखिक रूपले पौठी चोरी खेल्थ्यौँ। त्यो निरन्तरता अहिले पनि छ। मैले त्यतातिर मात्रै आतङ्कवादलाई यस्तो महत्त्वपूर्ण ठाउँमा मैले निवेदन गर्न चाहेको हो। तपाईँ हामी जुन हिसाबले अहिले पौठी चोरी खेलिरहेछौँ, राई र लिम्बुमा भिन्न मतहरू हाम्रा आफ्नै किसिमको अडान राखेर हाम्रो दृष्टिकोणहरू लिएर अगाडि बढेछौँ। म पनि किरात याक्थुम चुम्लुङको सङ्घीय उपाध्यक्ष हो, पुरानो मान्छे हो, 31 वर्ष म चुम्लुङमा लागेको, म पनि त्यसरी लागेँ। अबको दिनमा तपाईँ हामीले या मैले आत्मसमीक्षा गरेर अगाडि बढ्ने कि नबढ्ने भन्ने अहिलेको समयको माग हो भन्ने मेरो बुझाइ हो। तपाईँ हामी चाहिँ त्यति बेला मलाई लाग्छ, त्यति बेलाको सम्झना, जति बेला तत्कालीन यायोखालामा चाहिँ नेतृत्व गर्ने साथी तिलक राईको याद गर्छु। यति बेला उहाँहरूले तपाईँले लिम्बू आन्दोलन गरिरहेको छ, हामी त एउटै त हो नि, एउटै बनाएर लाइदिउँ, किराँत लिम्बुवान या लिम्बुवान किराँत लगाइदिउँ। तत्कालै अहिले हामीले सम्झौता गरौँ र ड्राफ्टसम्म पनि लगेको कुरा म सम्झिन्छु। तर त्यति बेला विधिले समाएको मलाई याद छ। त्यति बेला हाम्रो केन्द्रीय अध्यक्ष तत्कालीन उत्तम सिंह थाङदेन थियो, ठोक्नु गर्नुभयो उहाँले। तर म अलिकति विधि चाहिँ बादमा भनेर कुरा गर्दा त्यहाँ त्यति बेला भड्केर गएको, अहिलेसम्म पनि त्यो छेउमा आउनु भएको छैन। मेरो अन्तिम भनाइ के हो भने यो सम्मानित दलले तपाईँले जे निर्णय गर्नुहुन्छ सक्नुहुन्छ। हिजो अस्ति भर्खरै मात्र पनि 1 नम्बर प्रदेशको नामाकरण चाहिँ हाम्रो विपक्षी भएका साथीहरूले उहाँको पक्षमा घोषणा गर्नुपर्दा तपाईँहरूले नि आन्दोलन गर्नुभयो, हामीले पनि गऱ्यौँ। होइन, त्यो के को लागि गऱ्यौँ भन्दा हाम्रो पहिचानको लागि गऱ्यौँ। त्यसो भने हामी ठिक गर्दैछौँ कि छौँ न त? यता राई दाजुभाइलाई चाहिँ किराँत भन्दा मात्रै पहिचान हुने, लिम्बूले लिम्बू मात्रै भन्दा पहिचान हुने हो भने हामी ठिक ठाउँमा पुग्छौँ कि पुग्दैनौँ त भन्ने सवाल हो। तसर्थ मैले भन्नु खोजेको चाहिँ अहिले हामीले लिम्बुवान किराँत त भन्यौँ नि, त्यति बेला हामी चुम्लुङ मानेनौँ। यायोखाको साथीभाइ लगायत अन्य साथीभाइहरूले लिम्बुवान र किराँत हुँ बनाएर जाउँ भन्दा हामी मानेनौँ, त्यो पछुतो छ। भोलि गएर तपाईँहरूले पनि त्यो पछुतो नहोस् भन्ने मेरो आग्रह हो। भोलि हाम्रो पहिचानको विपक्षी साथीहरू अहिलेसम्म उहाँको दलबल देखिन्छ, फेरि पनि आएर कोशी प्रदेश भयो भने के हुन्छ, पऱ्यो भने हामीले भोगाउँछ, अनि पछुतो पलाउनुको विकल्प रहँदैन। र मेरो तपाईँहरूलाई अनुरोध चाहिँ यो सम्मानित दलले अब किराँत लिम्बुवान भने पनि लिम्बुवान किराँत हामीले भनेको छौँ, त्यसमा तपाईँ हामी विन-विनको सिद्धान्तलाई अवलम्बन गरेर हामीले मिलेर जान सक्छौँ। मैले लामो कुरा राखिनँ। यो सम्मानीय दलमा सबै बौद्धिक वर्गहरू हुनुहुन्छ। मैले चुम्लुङकै विचारको कुरा प्रश्न राखेँ, मैले परास्त बिन्ती पनि बिसाएँ। त्यसरी भोलिको छलफलले निर्णय गरेर आउनुहोस्। अनि आउँदा दिनमा यो पल्टको 4 गतेको आन्दोलनमा तपाईँहरूले के गर्नुपर्छ, हाते मालो गरेर अगाडि बढेर तपाईँ हामीले उठाएको मुद्दाको पक्षमा उभिने मुद्दाहरू समेतलाई जिताउने गरी बनाएर त्यस्तो खालको धारणा बनाउन सक्नु र आउँदो कमिटी सक्षम होस्। मैले जुन बिन्ती विषय अनुरोध गरेँ, मैले बिन्ती गरेको कुरा बुझ्ने खालको सक्षम नेतृत्व होस् भनेर शुभकामना दिएर म यहाँलाई बिदा लिएँ। गल्ती भयो भने यो लिम्बू हाम्रै मान्छे भन्नुहुन्छ भनेर।